दर्शकवृन्द नमस्कार। आज माघे सङ्क्रान्ति अर्थात् आजदेखि माघ सुरु भयो। पक्का जाडो सुरु हुन्छ आजदेखि। हजुर, अहिले म हजुरहरूलाई लिएर आइरहेको छु कालेबुङ जिल्ला लाभा खण्ड 2 अन्तर्गत पर्ने यो बिध्याङ्ग रेली खोलाको दोभानमा। यहाँ विभिन्न गाउँहरूबाट झाँक्री तथा लामाहरू मिलेर आज माघे सङ्क्रान्ति मनाउनको लागि यो रेलीको दोभानमा यहाँहरू भेला हुनु भइरहेको छ। यो माघे सङ्क्रान्ति खोलामै किन मनाइन्छ भन्ने विषयमा यहाँ एकजना दाजुसँग हामी बात गर्नेछौँ अनि माङ्पाहरूसँग पनि हामी बात गर्नेछौँ। र दाजु सुन्नुहोस् न, यो खोलामा तपाईँहरूले जुन प्रकारले यो सङ्क्रान्ति मनाइरहनु भएको छ नि, झाँक्रीहरू लामाहरू लगाएर है, यो विषयमा अलिकति तपाईँले हामीलाई जानकारी दिनुहोस् न हाम्रो च्यानलमा।
2025 14 तारिक मङ्गलबारको दिन माघे सङ्क्रान्तिको उपलक्ष्यमा रेली खोला र कारङ खोलाको दोभानमा 8-10 जना माङ्पा तपाईँहरूलाई भेला गरेर सन्दुक, लाभा, बिचेङ, कैयुङ सबै गाउँको माङ्पाहरू भेला भन्नुभएको छ। उहाँहरू टिनेजको माङ्पाहरू हुनुहुन्छ र जसको भाकल थियो गाउँमा, जसको भाकलहरू थियो आज माघे सङ्क्रान्तिको दिनमा र उहाँहरूको भाकल राम्रो होस्, गाउँमा दुःख नहोस्, यो हामीलाई मात्रै गरेको होइनौँ, हामीले सबैको लागि यत्रोजना माङ्पाहरू जग्गा जग्गाको माङ्पाहरू भेला गरेर हामीले यो कार्य गरिरहेको छौँ। राम्रो तपाईँको लागि मात्र होइन, नानीहरूलाई पनि राम्रो होस्, नानीहरू पढेर जाओस्, कोही बिमारी नहोस्, बुढापाकालाई पनि केही बिमारी दुःख पिराइ नहोस् भनेर चाहिँ आज माघे सङ्क्रान्तिको दिनमा भाकल देवी देउराली खोला नालाको देवताहरूलाई पुकार्ने हाम्रो दिन चाहिँ भन्ने मेरो भनाइ छ।
र दर्शकबिन हजुरहरूलाई फेरि जानकारी गराउँ कि यहाँले आफ्नो संस्कृतिलाई जगेरा गर्दै माघे सङ्क्रान्ति किन खोलामा मनाइन्छ भन्ने विषयमा यहाँ दाजुले बताउनु भयो। र फेरि म एकजना माङ्पासँग पनि बात गर्नेछु।
नमस्ते सेवानी, म ट्यापुलो जति पनि हाम्रो भिडियो हेर्नुहुनेहरूलाई अब सोधिहाल्नु भयो कि हामीले चाहिँ यत्रो माङ्पा माङ्माहरू मिलेर चाहिँ किन यहाँनिर हामीले यो पूजा गरिँदैछ भन्दाखेरि चाहिँ है, प्रकृति पुजारी होइन, पुजारी भएकोले गर्दाखेरि चाहिँ आज हामीले खोलामा हाम्रो गुरुजी साथै हामी चेलाचेली मिलेर चाहिँ हामीले यस्तो पूजाहरू गरिरहेको छौँ। र यो पूजा चाहिँ के को लागि भन्नुहुन्छ र कसको पूजा भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ जति पनि संसारमा भएको जीव जन्तु है, मान्छेदेखिको पशु प्राणी किरा फटेङ्ग्रा चरा चुरुङ्गी सम्पूर्णको लागि चाहिँ हामीले यसरी खोलामा बसेर पूजा गरिरहेको छौँ। सम्पूर्णलाई राम्रो होस् भनेर चाहिँ हामीले खोलामा पूजा गरिरहेको छौँ। साथै खोलामा पूजा गर्नुको उद्देश्य चाहिँ के छ भनेदेखि चाहिँ खोला नालामा चाहिँ वन जङ्गलमा चाहिँ तपाईँको एकदमै ठुलो ठुलो देवताहरूले बास गर्नुहुन्छ है। खोला हामीले एकदमै पवित्र जग्गामा, चोखो जग्गामा आएर आज हामी पूजा गरिरहेको छौँ। अनि अब त्यस्तै अब समयमा है कति जग्गा भल पहिरोहरू जाने, अब किसिम किसिमको घटनाहरू हुन्छ, त्यसलाई रोकथाम गरोस् 33 कोटी देवी देवता देउरानीले, वन जङ्गलको देवी देवता देउरानीले, प्रकृतिमा भएको देवी देवताले है, सारा संसारको देवी देवता देउरानीले, खोला नालाको देवी देवता देउरानीले, खोल्सा खाल्सीको देवी देवता देउरानी, सिमे भूमेहरूले रक्षा गरून्, सबैलाई रक्षा गरून् भन्ने एउटा हेतुले चाहिँ हामीले आज यहाँनिर पूजा गरिरहेको छौँ। आज हामी चाहिँ यहाँनिर चेलाचेली मात्रै नभएर हाम्रो स्वयं है अब गुरुजी पनि हाम्रो साथमा गुरुजी पनि आउनुभएको छ। अब हामी चाहिँ गुरुजीको पछि पछि हामी त के आएर गरेको भन्नु, एउटा सल्लाह सुझाव गुरुजीको ज्ञान हामीले चाहिँ एउटा ज्ञानलाई चाहिँ हासिल गरेर एउटा ज्ञानलाई चाहिँ शिरमा राखेर हामी ल न त ल है गरौँ है भनेर आएर गरेको छौँ। हामी चेलाचेली चाहिँ यहाँनिर 7जना हुनुहुन्छ, गुरुजीसँग हामी 8जना चाहिँ यहाँनिर गुरु चेला मिलेर चाहिँ आजको पूजा गरिरहेको